किसानहरू धान काट्ने र बिटा लगाउने चटारोमा रहेका बेला एक्कासी मौसम धुम्मिएपछि किसानहरू चिन्तित बनेका छन्। अधिकांश किसानहरू धान काटेर बिटा लगाउने तयारीमा छन् भने केही किसानहरू धमाधम धान काटिरहेका छन्। सुनकोशी, तामाकोशी, भटौली र रणजोर खोला किनारका फाँटहरू रामेछाप जिल्लाको धान फल्ने मुख्य फाँटहरू हुन्। गत वर्ष असोजमा आएको बाढीले खेत बगाउँदा धान भित्र्याउन नपाएका किसानहरू यस वर्ष पाकेको धान बिटा लगाउने बेला पानी परेर भित्र्याउन नपाइने हो कि भन्ने चिन्तामा परेका छन्।
पानी नआउँदै भित्र पाए चाहिँ अलि राम्रो हुन्थ्यो, अलि मन नि सन्तोक हुन्छ। मारामार छ काम, सबै भ्याइँदैन, अब भक्काभक हुन्छ सुरु। आजभोलि सबै बिजी छन्, त्यस्तै हो, चटारो छ कामको, सबैको आफ्नो आफ्नो ठाउँमा हुन्छ काम।
पोहोर अलिकति पानीले नि बाढीले खतम पार्यो। यसपालि ठिकै छ मौसम, आज अलि चेन्ज भइरहेछ। 15 दिन जति पानी नआए यसो सबै किसानहरूलाई राम्रो हुन्थ्यो कि जस्तो भइरहेछ।
केही किसानहरूले तिहार अघि नै धान भित्राइसकेका छन् भने अधिकांश किसान अहिले धान काट्न र बिटा लगाउनमा व्यस्त छन्। विगतका वर्षहरूभन्दा यो वर्ष धान राम्रो फलेको किसानहरूको भनाइ छ। पानी परेमा पाकेको धान भित्र्याउन नपाइने हो कि भन्ने चिन्ता त किसानमा छँदैछ। विगतका वर्षहरूभन्दा राम्रो धान फलेकोमा उत्तिकै उत्साहित पनि छन्।
परिवारलाई राम्रो खाना उना पुग्ने छ, पहिला पुग्दैन थियो, अहिले त्यति पुगेको छ। हाम्रो दास्ती हराएर जाँदो रहेछ, हामीले गरेको दास्ती हराएर जाँदो रहेनछ। हेर्नुहोस्, खुसी, एकदम खुसी। पहिला पहिला त म त कति दुःख पाएर आएको, यही जमिन जम्मै अब अरूले खाइसकेको थियो, अहिले यही जमिन हाम्रै माझीको भइसक्यो, माझीको जमिन माझीकै भइसक्यो।
यस वर्ष धानका लागि मौसम अनुकूल भएकाले धान राम्रो फलेपछि खेतमा पसिना बगाउँदै परिश्रम गर्ने किसानहरूका अनुहारमा खुसीको चमक छाएको छ। तर वर्षा र हिमपातको सम्भावना रहेको समाचारले भने किसानहरूलाई निराश बनाएको छ। किसानहरू छिटो छिटो धान भित्र्याउन चाहन्छन्, तर सबै आफ्नै काममा व्यस्त रहेकाले घरमा काम गर्ने मान्छे कम भएका परिवारमा धान भित्र्याउन नपाइने हो कि भन्ने थप चिन्ता बढेको छ।
यसपालि चाहिँ पानीले त बिगार्ने जस्तै छ समय। पोहोर परार पनि आउनु त आएको थियो होइन, यसपालि त आएको थिएन। आज पनि काटेको भर्खर हाम्रो मेरै नै काटेर आएको हो। अब समयले के गर्ने हो, अझै छ 2-4 दिन, हाम्रो 10-8 दिन, अझ भोलि पनि दुईजनाको काट्ने भनेको छौँ, भन्दैछौँ। अब त्यसमा अब चाहिँ अब पानीले के गर्छ भने त्यो।
कृषि विकास कार्यालय रामेछापका अनुसार यस वर्ष रामेछाप जिल्लामा 7200 हेक्टर भन्दा बढी खेतमा धान रोपाइँ गरिएको छ। यो वर्ष धानका लागि मौसम अनुकूल भएकाले उत्पादनमा गत वर्षभन्दा वृद्धि हुने पनि अपेक्षा गरिएको छ।